पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। बन्दी प्रत्यक्षीकरणको रिटमा भोलि सुनवाई हुने। नेपालमा सञ्चालनमा रहेका अनलाइन बेटिङ एप बन्द गर्न सुरु, झण्डै 100 प्लेटफर्म बन्द भइसकेको दूरसञ्चार प्राधिकरणको भनाई। अमेरिकामा राष्ट्रपति ट्रम्पको विरोधमा देशव्यापी प्रदर्शन, हजारौं सर्वसाधारण सडकमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको अपराजित यात्रा कायमै, गण्डकीको पहिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले ओली र लेखक दुवैलाई अनुसन्धान अघि बढाउन 5 दिन म्याद थपको अनुमति दिएको हो। सरकारी वकिलको कार्यालयले 10 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन माग गरेको थियो। जेएनजी आन्दोलनबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै प्रहरीले एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता लेखकलाई हिजो पक्राउ गरेको थियो। पूर्व मन्त्री लेखक आज अदालतमा उपस्थित हुनुभएको थियो। ओलीलाई भने स्वास्थ्यका कारण त्रिवी शिक्षण अस्पताल मार्फत भर्चुअल रूपमा उपस्थित गराइएको थियो। यसैबीच ओली र लेखकलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै तत्काल रिहाई गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन पेश भएको छ। ओली र लेखकका परिवारका सदस्यले सो निवेदन दिएका थिए। रिटमाथिको सुनवाई भोलि हुने सर्वोच्च प्रशासनले जनाएको छ। यसैबीच काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री ओलीको प्रभावकारी उपचारको व्यवस्था मिलाउन आदेश दिएको छ। ओलीलाई उपचारका लागि काठमाडौँको शिक्षण अस्पतालमा भर्ना गरिएको छ।
दूरसञ्चार प्राधिकरणले नेपालमा सञ्चालनमा रहेका अनलाइन बेटिङ र सट्टेबाजी प्लेटफर्म बन्द गर्न सुरु गरेको छ। सरकारले हिजो मात्र सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख भए अनुसार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक मार्फत त्यस्ता प्लेटफर्म बन्द गर्न सुरु गरेको हो। प्राधिकरणको निर्देशनपछि केही इन्टरनेट सेवा प्रदायकले भने काम सुरु गरिसकेको जनाएका छन्। यसै सन्दर्भमा हामीले दूरसञ्चार प्राधिकरणका निर्देशक एवं प्रवक्ता मीन प्रसाद अर्याललाई बेटिङ एप बन्द गर्ने प्रक्रिया कसरी भइरहेको छ भनी सोधेका छौँ।
नेपाल सरकारको जुन 82 चैत्र 13 गतेको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची मध्ये एउटा बुँदा सट्टेबाजी एप अर्थात् बेटिङ एप र त्यससँग सम्बन्धित वेबसाइट चाहिँ 24 घण्टाभित्र बन्द गर्ने भन्ने छ। त्यसमा कार्यान्वयनको लागि अब नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट प्राधिकरणलाई पत्रचार भएको अवस्था छ र सोही नेपाल सरकारको निर्देशन अथवा पत्र बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणले सम्बन्धित सबै मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकलाई तत्काल चाहिँ त्यस्ता सट्टेबाजी एप र त्योसँग सम्बन्धित वेबसाइट बन्द गरी यस प्राधिकरणलाई जानकारी गराउन हामीले निर्देशन गरिसकेका छौँ, जानकारी गराइसकेका छौँ। अब त्यो कार्यान्वयन गरिसकेको अवस्था हो। यसमा सेवा प्रदायकहरूले अब त्यो नेपाल सरकारको जुन निर्देशन छ कार्यसूची मध्येको एउटा कुरा सट्टेबाजी एप चाहिँ बन्द गर्ने भन्ने, त्यो चाहिँ हाम्रा सेवा प्रदायकहरूले तोकिएको समय सीमाभित्र बन्द गरेर प्राधिकरणलाई जानकारी गराउनुपर्छ। यसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले अनुगमन महाशाखा मार्फत आवश्यक समन्वय र अनुगमन पनि गरिरहेको छ।
सरकारको निर्देशन अनुसार दूरसञ्चार प्राधिकरणले चाहिँ इन्टरनेट सेवा प्रदायकलाई अब 24 घण्टाभित्रमा चाहिँ यो कार्यान्वयन गर्नु भनेर भनिरहेको छ। यस्तो अवस्थामा चाहिँ जो इन्टरनेट सेवा प्रदायक कम्पनीहरू छन् उनीहरूले चाहिँ 24 घण्टाभित्रमा जुन निर्देशनलाई चाहिँ कार्यान्वयन गर्न सकेनन् र त्यस्ता प्लेटफर्महरू बन्द गर्न सकेनन् भने उनीहरूलाई कारवाही चाहिँ के हुन्छ, अनुगमन प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ यो बारेमा?
र यसमा चाहिँ जुन जति चाहिँ अब एपहरू छन् अर्थात् वेबसाइटहरू छन्, अब त्यसको आइपी ब्लक गर्नुपर्ने हुन्छ होइन, अथवा त्यस्ता चाहिँ एपहरू अर्थात् युआरएलहरू बन्द गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रा सम्बन्धित सेवा प्रदायकहरू, मोबाइल सेवा प्रदायक, नेपाल टेलिकमले पनि त्यो कार्यान्वयनमा अगाडि बढिसकेको अवस्था छ। ओल्डलिङबाट पनि अहिलेसम्म हामीलाई जानकारी भएअनुसार करिब 100वटा चाहिँ साइट बन्द गरिसकेको भनेको छ। अरू पनि गर्दैछ, बेलुकासम्म गर्ने भन्ने जानकारी गराएको छ होइन। अरू सेवा प्रदायक एनसेलले पनि अब यो कार्यान्वयनमा बन्द गर्दै गरेको जानकारी गराएको अवस्था हो। अन्य सेवा प्रदायकले पनि अब यो कार्यान्वयनमा लाने गरेर अगाडि बढेको अवस्था छ। प्राधिकरणबाट भएको जुन पत्राचार छ त्यो बमोजिम तोकिएको समयमा बन्द गर्नुपर्छ भन्ने प्राधिकरणको धारणा हो। त्यसको लागि प्राधिकरणले सम्बन्धित सेवा प्रदायकसँग समन्वय गर्ने, अनुगमन गर्ने काम पनि गरिरहेको अवस्था हो।
दूरसञ्चार प्राधिकरणले चाहिँ अब 24 घण्टाभित्रमा इन्टरनेट सेवा प्रदायकलाई यस्ता बेटिङ प्लेटफर्महरू चाहिँ बन्द गर्न निर्देशन दिएको छ। तर जो प्रयोगकर्ताहरू छन् उनीहरूले चाहिँ भिपिएनको प्रयोग गरेर पनि त्यसमा पहुँच बनाउन सक्ने देखिन्छ। यस्तो अवस्थामा चाहिँ यसको तयारी चाहिँ के छ, चुनौती के देख्नुहुन्छ?
प्रविधिमा अब नयाँ नयाँ टेक्निकहरू छँदैछन्, यो डाइनामिक सेक्टर हो। त्यो हुनाले हामी कहाँ उपलब्ध जुन सेवा इन्टरनेट सेवा प्रदायक, मोबाइल सेवा प्रदायकमा उपलब्ध प्रविधि र टेक्निक प्रयोग गरेर त्यस्ता सबै सट्टेबाजी एप र त्योसँग जोडिएका वेबसाइटहरू बन्द गर्ने भन्ने हाम्रो सेवा प्रदायकहरूलाई निर्देशन हो। तपाईँले भने चाहिँ अब त्यो चाहिँ हामी कन्टिन्युसली त्यसको चाहिँ समन्वय र अनुगमन पनि गर्ने गर्छौँ र चेन्ज गर्दै त्यस्ता नयाँ चाहिँ चुनौतीहरूलाई चिर्नको लागि सेवा प्रदायकसँग समन्वय गरेर त्यसको कार्यान्वयनको लागि हामी आवश्यक व्यवस्था मिलाउँछौँ।
अब इन्टरनेट सेवा प्रदायकहरूलाई चाहिँ 24 घण्टाभित्रमा त्यस्ता प्लेटफर्महरू बन्द गर्न निर्देशन दिएको छ, तर उनीहरूले चाहिँ 24 घण्टाभित्र जो सरकारले दिएको समयावधि छ त्यो भित्रमा चाहिँ त्यस्ता प्लेटफर्महरू बन्द गर्न सकिएन र समय थप गरे भने यस्तो अवस्थामा चाहिँ उनीहरूको समय थप हुन्छ या हुँदैन, के हुन्छ?
यो नेपाल सरकारको निर्देशन भए हुनाले नेपाल सरकारबाट जुन निर्देशन भयो प्राधिकरणलाई, अब प्राधिकरणले सहजीकरण गर्ने हो। प्राधिकरणले सहजीकरण गर्ने भनेको मोबाइल सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायक मार्फत हो होइन। कार्यान्वयन गर्नको लागि आवश्यक उपलब्ध टुल्सहरू जे छ, प्रविधि जे छ, त्यो मार्फत सेवा प्रदायकले कार्यान्वयन गर्ने पाटो हो होइन। अब यसमा कार्यान्वयनको पाटोमा केही चुनौतीहरू आए, च्यालेन्जहरू आए भने त्यो चाहिँ हामी सेवा प्रदायकसँग समन्वय र अनुगमन गरेर त्यसलाई चाहिँ निराकरण गर्ने भन्ने हो। यसमा त्यहाँ आउने चुनौतीलाई पनि हामी हेर्छौँ, त्यसपछि कन्टिन्युस त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने त्यो पाटोमा पनि हामी अगाडि बढ्छौँ।
उहाँ हुनुहुन्थ्यो दूरसञ्चार प्राधिकरणका निर्देशक एवं प्रवक्ता मीन प्रसाद अर्याल। सहकर्मी नवीन कोइरालासँग बेटिङ एप बन्द गर्ने प्रक्रियाबारे कुराकानी गर्दै हुनुहुन्थ्यो। नेपालमा कुनै पनि प्रकारको अनलाइन सट्टेबाजीलाई कानुनी मान्यता दिइएको छैन, यद्यपि अवैध रूपमा सट्टेबाजी भइरहेका छन्।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। भ्रष्टाचार निवारण ऐन अनुसार सांसदलाई शपथको मितिदेखि 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको विवरण बुझाउन सचिवालयले सूचना जारी गरेको हो। भ्रष्टाचार निवारण ऐनको दफा 50 ले सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सचिवालयका अनुसार सांसदहरूले जेठ 10 गतेभित्र सम्पत्ति विवरण सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखामा बुझाउनु पर्नेछ। सांसदहरूले विवरण बुझाउँदा सम्पत्तिको स्रोत समेत समावेश गर्नुपर्ने सचिवालयले जनाएको छ।
यसैबीच सरकारले सुशासन मार्गचित्र 2082 सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासनको मार्गचित्र तयार गर्न गठित समितिको प्रतिवेदन आज सार्वजनिक गरेको हो। सुशीला कार्की नेतृत्वको तत्कालीन मन्त्री परिषद बैठकले 2082 पुस 14मा सुशासन मार्गचित्र बनाउन समिति गठन गरेको थियो। सो समितिले चैत 3 गते प्रतिवेदन बुझाए पनि तत्कालीन सरकारले सार्वजनिक गरेको थिएन। समितिले 1049 पृष्ठको प्रतिवेदन तयार पारेको हो। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका लागि 101वटा कार्यसूची हिजो मात्र सार्वजनिक गरेको थियो।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने निर्णय विरुद्धको रिट पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध अदालतमा रिट परेको थियो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। रिटमाथि गत सोमबारबाट सुरु भएको बहस आज मात्रै सकिएको थियो।
कान्तिपुर मिडिया ग्रुपले अनुप काफ्लेलाई ग्रुप एडिटोरियल डाइरेक्टरका रूपमा नियुक्त गरेको छ। मिडिया ग्रुपले विज्ञप्ति जारी गर्दै मातहतका सबै प्रकाशन तथा प्रसारण गृहको सम्पादकीय नेतृत्व गर्ने गरी काफ्लेलाई नियुक्त गरिएको जनाएको छ। उहाँले Kantipur Dainik, the Kathmandu Post, Kantipur television, radio Kantipur सहितका सबै डिजिटल प्लेटफर्मको सम्पादकीय नेतृत्व गर्ने जिम्मेवारी पाउनु भएको हो।
चितवनमा पौडी खेल्न नारायणी नदीमा गएका दुई विद्यार्थी डुबेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार घटनामा 13 वर्षीय सनम रम्तेल र प्रशान्त छेत्रीको मृत्यु भएको हो। आज मध्याह्न भरतपुर महानगरपालिका 3 बाह्रघरे चोक नजिकै नारायणी नदीको जमेको घोलमा मुनलाइट बोर्डिङ स्कुलमा पढ्ने उनीहरू पौडी खेल्न गएका थिए। सो क्रममा डुबेर बेपत्ता भएका उनीहरूलाई फेला पारेपछि उपचारका लागि अस्पताल पुर्याइएको थियो। उनीहरू दुवैजनालाई चिकित्सकले मृत घोषणा गरेको डीएसपी खनालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको प्रयोग विश्वव्यापी रूपमा बढिरहेको छ। सूचना प्रविधिको दायरा फराकिलो हुँदै जाँदा एआईको माग र प्रयोग द्रुत गतिमा बढ्दा यसका सकारात्मक र नकारात्मक असरबारे अहिले बहस भइरहेका छन्। यसै क्रममा एआईको प्रयोग गर्दा स्वच्छ पानीको खपत निकै हुने गरेको अनुसन्धानहरूले देखाएको छ। आखिरी डिजिटल स्पेसमा क्रान्ति ल्याएको एआईका लागि पानीको खपत र यसले ल्याउने प्रभाव के हो त?
एआई को बारेमा धेरै नबुझे पनि हामी सबैले यसको चर्चा सुनेकै छौं। कतिले त फोटो भिडियो बनाउन, निवेदन लेख्न, शब्दको अर्थ खोज्न, विद्यालय तथा क्याम्पसको गृह कार्य गर्न, अफिसको कार्य छिटो छरितो गर्न प्रयोग पनि गर्ने गर्छन्। कुनै बेला कुनै शीर्षकमा गुगलमा बसेर खोज्दा घण्टौं लाग्ने काम अहिले एआईले मिनेटमै हाम्रा सामु प्रशस्त उदाहरण सहित ल्याइदिन्छ। च्याट जीपीटी एक्लैले मात्र प्रतिदिन करिब 1 अर्ब निर्देशन पाउँछ, जसले व्यक्तिगत स्तरमा यसको उच्च माग देखाउँछ र कैयौं एआई बोटहरूमध्ये यो एउटा हो। यसमा अन्य एआई प्रविधि क्लाउड र गुगल जेमिनी लगायतको त हिसाब पनि छैन। त्यसैले एआई को माग र प्रयोग दुवै बढ्दो छ। यसरी एक पटकमा अरबौंको संख्यामा प्रश्न पाउने एआई टुल्समा च्याट जीपीटी, क्लाउड र गुगल जेमिनीको विश्व बजारमा होडबाजी चलिरहेको छ। फोटो, भिडियो र अनुसन्धानको कार्यमा व्यापक प्रयोग हुने यी एआई टुल्सको प्रयोगसँगै यसले पानीको खपत पनि अत्यधिक बढाउने गर्दछ। एआई सञ्चालनका लागि विशिष्टकृत डेटा सेन्टरमा अत्यधिक निर्भर हुनुपर्छ। एआई सम्बन्धी तथ्याङ्क राख्ने कार्गोसन वेबसाइटका अनुसार विश्वमा 12,000 भन्दा बढी डेटा सेन्टर छन्। विश्वको करिब 48% डेटा सेन्टर अमेरिकाको अधीनमा छ। अमेरिकाले 5,427 वटा डेटा सेन्टर सञ्चालन गर्छ। दोस्रोमा युरोपेली मुलुक जर्मनी 529, तेस्रोमा बेलायत 523, चौथोमा चीन 449 र पाँचौमा 337 संख्याका साथ क्यानाडा रहेको छ, जुन अमेरिकाको भन्दा धेरै कम हो। खासमा एआई प्रविधिले किन यति धेरै तिर्खाएको होला भन्ने प्रश्नको उत्तर खोज्ने काम पनि नभएका होइनन्। त्यसका लागि एआई प्रयोग कसरी भइरहेको छ, यसका सर्भर तथा डेटा सेन्टर कसरी व्यवस्थापन भइरहेका छन् त्यो बुझ्न जरुरी छ। एआईले दुई चरणमा पानीको प्रयोग गर्छ। पहिलो, मेसिन चिसो बनाउन र अर्को प्रयोगका लागि चाहिने बिजुली उत्पादन गर्न। ओपन एआईका प्रमुख कार्यकारी अधिकृत साम अल्टम्यानका अनुसार च्याट जीपीटीले एउटा प्रश्नको जवाफ दिन 15 चम्चा पानी खर्च गर्छ। त्यसो त एआईले दिने जवाफमा कति पानी खर्च हुन्छ भन्ने विषय प्रश्न कस्तो प्रकारको छ, जवाफ कति लामो छ र कहाँबाट खोजेर तयार गरिन्छ अनि कसरी हिसाब गरिन्छ भन्नेमा निर्भर रहन्छ। अमेरिकी प्राज्ञहरूले गरेको आधा लिटर पानीको हिसाब ऊर्जा उत्पादनका लागि पनि हो, तर ओपन एआईले यो हिसाब किताबबारे स्पष्ट जानकारी गराएको छैन। एआई निबन्ध लेख्नेदेखि डिपफेक बनाउने जस्ता अनलाइन गतिविधिका लागि डेटा सेन्टरमा कम्प्युटर सर्भरका ठूला दराजहरू राखिएका हुन्छन्। कतिपय यस्ता डेटा सेन्टरहरू कैयौं फुटबल मैदानभन्दा ठूला छन्। कम्प्युटरबाट निरन्तर विद्युत प्रवाह हुँदा यी सर्भरहरू तातिन्छन्। त्यसपछि सफा र ताजा पानी चिस्यान प्रणालीका लागि प्रयोग गरिन्छ। प्रयोग गर्ने विधि भने फरक फरक हुन सक्छ। केहीले चिस्यानका लागि प्रयोग हुने 80% पानी वायुमण्डलमा बाफ बनाएर पठाउँछन्। एआईका लागि परम्परागत अनलाइन काम गर्नका लागि भन्दा तस्बिर र भिडियो बनाउन अनलाइन सर्च वा किनमेल भन्दा ज्यादा बिजुली पनि चाहिन्छ। कति लाग्छ भनेर मापन गर्न कठिन भए पनि अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार च्याट जीपीटीले एउटा प्रश्नको जवाफ दिन गुगल सर्चले एउटा खोजी गर्न भन्दा 10 गुणा बढी बिजुली खपत गर्छ। धेरै बिजुली खपत हुँदा ताप पनि ज्यादा हुन्छ अनि चिस्याउने प्रणाली पनि बढी चाहिन्छ। ठूला एआई कम्पनीहरूले आफ्ना एआई गतिविधिका लागि खर्च भएको पानीको परिमाण सार्वजनिक गरेका छैनन्, तर उनीहरूले प्रयोग गर्ने पानीको परिमाण बढ्दो छ। ओपन एआईका प्रमुख लगानीकर्ताहरू गुगल, मेटा र माइक्रोसफ्ट तीनवटै संस्थाले सन् 2020 यता पानी खपतको मात्रा उल्लेख्य स्तरमा बढाएको उनीहरूको वातावरणीय प्रतिवेदनमा उल्लेख छ। त्यस समयमा गुगलले खपत गर्ने पानी करिब दोब्बरले बढेको छ। एआईका लागि पानीको माग बढ्ने ठानिएका बेला अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले सन् 2030 सम्ममा डेटा सेन्टरहरूका लागि पानीको खपत दोब्बर हुने आकलन गरेको हो। पृथ्वीमा 3% भन्दा कम मात्र स्वच्छ पानी उपलब्ध छ अनि त्यसमध्ये 0.5% मात्र पानी पहुँचमा छ र मानवीय उपभोगका लागि योग्य छ। संयुक्त राष्ट्रसंघका अनुसार विश्वको आधा जनसंख्याले अहिले नै पानीको अभावको सामना गरिरहेका छन्। जलवायु परिवर्तन र यसको बढ्दो मागका कारण पानीको अभाव आगामी दिनमा अझै बल्झिने स्पष्ट छ। यस्तोमा एआईले समेत स्वच्छ पानीको माग बढाएपछि आगामी दिनमा यसको संकट गहिरिने खतरा पनि उत्तिकै छ। त्यसो त गुगल, एप्पल र माइक्रोसफ्ट जस्ता कम्पनीले एरिजोना राज्यसहित अमेरिका, ल्याटिन अमेरिका, युरोप लगायतका विश्वका कैयौं देशहरूमा पछिल्लो समय सुक्खाको जोखिम भएका क्षेत्रमा डेटा सेन्टर राख्न लागि भन्दै स्थानीयले विरोध जनाएका छन्। चरम सुक्खाको समस्या भोगिरहेका चिली र उरुग्वेमा विरोध प्रदर्शनपछि गुगलले आफ्नो डेटा सेन्टर नै सार्ने योजना बनाएको छ। केही कम्पनीहरूले समुद्रको पानी चिस्यान प्रणालीमा प्रयोगमा ल्याउने वैकल्पिक योजनामा समेत काम गरिरहेका छन्, तर त्यो त्यति उपयोग हुने देखिन्न। अहिले सुक्खा र गर्मी ठाउँमा डेटा सेन्टर स्थापना गर्ने विषयमा बहस पनि बढिरहेको छ। गुगल, माइक्रोसफ्ट र मेटा सबैले आफ्नो वातावरणीय प्रतिवेदनमा सुक्खा क्षेत्रको पानी प्रयोग गरिरहेको बताएका छन्। कम्पनीको सबैभन्दा पछिल्लो प्रतिवेदन अनुसार गुगलले प्रयोग गर्ने 14% पानी अभावको उच्च जोखिम भएको क्षेत्रबाट प्रयोग भएको देखाउँछ। अर्को 14% पानी मध्य जोखिम भएको क्षेत्रबाट प्रयोग गरिएको छ। यस्तै माइक्रोसफ्टले आफ्नो कम्पनीले प्रयोग गरिरहेको पानीको 46% पानीको स्रोत पानीको अभाव झेलिरहेको स्थानको छ अनि मेटाले प्रयोग गर्ने मध्ये 26% पानी त्यसका लागि अति उच्च वा उच्च पानी अभावको चिन्ता भएका स्थानबाट लिएको देखिन्छ। Google, Microsoft, Amazon Web Services र मेटा सबैले स्थानीय परिस्थिति हेरेर मात्रै चिस्यान प्रविधिको प्रयोग गर्ने गरिएको बताएका छन्। यी सबै कम्पनीले सन् 2030 सम्म औसतमा खपत गर्ने भन्दा धेरै पानी पुनर्भरण गर्ने पनि बताएका छन्। त्यसका लागि उनीहरूले आफ्नो डेटा सेन्टर सञ्चालन भएका स्थानमा पानीको पुनर्भरण वा संरक्षणका लागि परियोजनाहरू सुरु गरेका छन्। तर त्यो त्यति सहज देखिँदैन, जसले गर्दा आगामी दिनमा स्वच्छ पानीको अभाव बढ्ने खतरा पनि उत्तिकै छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हावाहुरी पानी र विभिन्न अवस्थामा छिनछिनमा विद्युत आउने जाने गरे पनि गत आर्थिक वर्षको तुलनामा उल्लेख्य मात्रामा घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण तथा वितरण लाइन र सबस्टेसन सुदृढीकरणसँगै प्राविधिक समस्या देखिएका ठाउँमा तत्काल गरिएको सुधार लगायतका कारण ट्रिपिङ समस्या घटिरहेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयको तथ्याङ्क अनुसार विद्युत ट्रिपिङको दर र बिजुली अवरुद्ध समय उल्लेख्य मात्रामा घटेको हो। आर्थिक वर्ष 2081-82 को तुलनामा आर्थिक वर्ष 2082-83 मा सबै प्रदेश र केन्द्रमा ट्रिपिङ दर र बिजुली अवरुद्धको समय उल्लेख्य मात्रामा घटेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ।
कर्णाली प्रदेश सरकारले नवप्रवर्तन साझेदारी कोष अन्तर्गत 7वटा स्थानीय तहलाई 3 करोड 40 लाख रुपियाँ अनुदान दिने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने परियोजनाका लागि सम्बन्धित पालिकालाई बजेट अख्तियारी प्रदान गर्ने निर्णय गरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदेश सरकारका प्रवक्ता विनोद शाहका अनुसार डिजिटल प्रविधि, सेवा प्रवाह सुधार, शिक्षा, स्वास्थ्य र उद्यम विकासमा रूपान्तरण ल्याउने उद्देश्यसहित कार्यक्रम अघि बढाइएको हो। उहाँका अनुसार परियोजनाहरू स्थानीय आवश्यकता र प्रविधि मैत्री सेवा विस्तारलाई केन्द्रमा राखेर छनौट गरिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको विरुद्धमा देशव्यापी विरोध प्रदर्शन सुरु भएको छ। देशव्यापी बनेको नो किङ्स नामक ट्रम्प प्रशासन विरोधी अभियानमा हजारौं संख्यामा सर्वसाधारण सडकमा उत्रिएका हुन्। ट्रम्प प्रशासन विरुद्ध भइरहेको यो विरोध प्रदर्शन तेस्रो चरणको रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति ट्रम्पले अपनाएको इरानसँगको युद्ध, सङ्घीय आप्रवासन नियन्त्रण र बढ्दो जीवनयापन लगायत क्षेत्रका नीति विरुद्ध प्रदर्शन चर्किएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्प तानाशाह जस्तो शासन गर्न उद्धत भएको आलोचकहरूले बताउँदै आएका छन्। अमेरिकाका ठूला सहरहरू New York, Washington DC, Los Angeles, West Boston, Houston लगायतका क्षेत्रमा ट्रम्प प्रशासनको विरोध भएको समाचारमा जनाइएको छ। केही समय अघि सङ्घीय आप्रवासन अधिकारीहरूले दुई अमेरिकी नागरिकको गोली हानी हत्या गरेपछि त्यहाँ व्यापक आक्रोश फैलिएको र अहिले जारी प्रदर्शनमा समेत सो विषय प्रमुखताका साथ उठेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिका, इजरायल र इरानबीच जारी युद्धमा यमनको हुथी विद्रोही पनि मिसिएको छ। इरानलाई समर्थन गर्दै हुथी विद्रोहीले इजरायलमाथि आज दोस्रो पटक मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हुथी विद्रोहीले इजरायल विरुद्ध आगामी दिनमा समेत लगातार हमला गर्ने बाचा समेत गरेको छ। यता यमनको सरकारले तेहरानलाई पश्चिम एसियाको तनावमा सधैँ आफ्नो मुलुकलाई जबरजस्त सामेल गर्न खोजेको भन्दै हुथी आक्रमणको निन्दा गरेको छ। यसैबीच पाकिस्तानले साउदी अरेबिया, टर्की र इजिप्टबीच आजदेखि इरान युद्धको विषयमा 2 दिन छलफल चलाउने तयारी गरेको छ। चार देशका विदेश मन्त्रीबीच क्षेत्रीय तनाव कम गर्ने विषयमा गम्भीर छलफल हुने अपेक्षा गरिएको इस्लामाबादको विदेश मन्त्रालयले जनाएको छ। इस्लामाबादले आफूलाई अमेरिका इरान सम्भावित वार्ता स्थलका रूपमा प्रस्तुत गर्न खोजेको टिप्पणी समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। काठमाडौँको मुलपानी मैदानमा भएको खेलमा गण्डकीले एपीएफ क्लबलाई 43 रन र आर्मीले बागमती प्रदेशमाथि 3 विकेटको जित निकालेको हो। तल्लो मुलपानी मैदानमा 21 ओभरमा छुट्याइएको खेलमा गण्डकी प्रदेशले 7 विकेटको क्षतिमा दिएको 151 रनको लक्ष्य पछ्याएको एपीएफ 18.3 ओभरमा अलआउट हुँदै 107 रनमा समेटिएको हो। एपीएफ माथि 43 रनको जित निकालेको गण्डकीले जारी प्रतियोगितामा पहिलो जित हात पारेको हो।
यस्तै मूलपानीमै भएको खेलमा आर्मीले बागमती प्रदेशले दिएको 209 रनको लक्ष्य 27.5 ओभरमा भेटाउँदै आफ्नो अपराजित यात्रा कायमै राखेको छ। अपराजित आर्मीले खेलेका 4 मध्ये 3 खेल जित्दै 7 अङ्क बनाएर शीर्ष स्थानमा छ। आर्मीले एपीएफसँगको खेल वर्षाका कारण रद्द हुँदा 1 अङ्क बाँडेको थियो। प्रतियोगितामा पहिलो जित निकालेको गण्डकी प्रदेशको 3 अङ्क भए पनि 8औं स्थानमा छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति। बन्दी प्रत्यक्षीकरणको रिटमा भोलि सुनवाई हुने। नेपालमा सञ्चालनमा रहेका अनलाइन बेटिङ एप बन्द गर्न सुरु। झण्डै 100वटा प्लेटफर्म बन्द भइसकेको दूरसञ्चार प्राधिकरणको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पको विरोधमा देशव्यापी प्रदर्शन, हजारौं सर्वसाधारण सडकमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको अपराजित यात्रा कायमै, गण्डकीको पहिलो जित। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।